8-9 वटा वडा थियो घोराइमा, गठबन्धन गरेर लड्दाखेरि 5 वटा वडा ठुक्क, लाज लाग्दैन? त्यसले गर्दा त्यो बेला त राजीनामा दिनु भएन, ठिकै छ। अहिले त राजीनामा दिनु सबैले, यो भिडियोबाट भिडियो सबैले सेयर गर्नुहोस्, सबै नेताहरूले, र अधिवेशन गर्नुहोस्। यदि चुनाव हुने भएछ भने अबको नयाँ नेतृत्वमा चुनावमा गयो भने काङ्ग्रेसले केही सिटहरू लिएला, नत्र भने म 20 देखि 22 सिटभन्दामै काङ्ग्रेस खुम्चेर बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि राजा पनि आउँदैछन्, हिन्दू राष्ट्र पनि आउँदैछ, दिमाग छ काङ्ग्रेसको, शेरबहादुर देउवाको, हाम्रो पार्टी सभापतिज्यूको, महामन्त्रीज्यूको, तपाईँहरूको दिमाग छ भने राजा आउँदैछन्, हिन्दू राष्ट्र आउँदैछ, नारा लिएर हिँड्नुहोस् न। तपाईँहरूलाई पटक पटक भने होइन हामीले, काङ्ग्रेसले राजा र हिन्दू राष्ट्रको नारा छोड्नुहुन्न भनेर विदेशी डलरले तपाईँहरूले नारै बिर्सिनु भयो। र अस्ति चन्द्र भण्डारी दाईको पनि इन्टरभ्यू सुनेँ मैले, यही हातले चाहिँ नि सिग्नेचर गरेको संविधान म कसरी उ गरौँ भनेर भन्नुभयो। ए दाई, पाप लाग्दैन तपाईँहरूलाई? आफ्नो हिन्दू देवता कुल पितृ छोडेको संविधानमा सिग्नेचर गर्यो भनेर यत्रो छाती फुलाउनुहुन्छ यार, लाज छैन अलिकति? त्यसले गर्दाखेरि अर्को कुरो फेरि संविधान दिवस ठाउँ ठाउँमा मनायो काङ्ग्रेसले। मेरो भनाइ त्यही नै रहन्छ फेरि, राजा फालेको र धर्मनिरपेक्षता भएको संविधान काङ्ग्रेसले मान्नु हुँदैन। संविधान संशोधन हुनुपर्छ। धेरै कुराहरू खारिजीको कुरा होइन कि संविधान संशोधन हुनुपर्छ। काङ्ग्रेस हिन्दू राष्ट्र राजा सहितको सनातन हिन्दू राष्ट्रको पक्षमा गयो भने काङ्ग्रेसको कल्याण छ, होइन भने तपाईँ काङ्ग्रेसका झोले, म पनि काङ्ग्रेसै हो, जति गाली गर्नुहोस्, जति कमेन्ट गर्नुहोस्, यो मेरो सुझाव हो। अन्यथा उही त के भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न त सकिँदैन। र अर्को कुरो, लास्ट कुरो, अब आउने परिवेशमा तपाईँ हामी कार्यकर्ताहरू खालि काङ्ग्रेसको नेताले जे भन्यो त्यसैमा चाहिँ अड्किनुहुन्न है साथीभाइहरू। तपाईँको आफ्नो व्यक्तिगत हुनु पऱ्यो। तपाईँले यो भिडियोहरूमा जो जो काङ्ग्रेसले हेर्दै हुन्छ तपाईँको आफ्नो भिजन हुनु पऱ्यो क्या। काङ्ग्रेसले यो कालोलाई सेतो, नेताले कालोलाई सेतो भन्दा बित्तिकै सेतो कालोलाई सेतै भनिदिने, कालो त कालै हो नि, त्यो तरिकाबाट जान पऱ्यो क्या तपाईँ हामी, होइन? र यदि यसरी गएन भने काङ्ग्रेसभित्रै जेनजी आन्दोलन हुन जरुरी छ। यति भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हवस् त, सबैको दिन सुखमय रहोस्। जय नेपाल, नमस्कार।